अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल फागुन महिनाको 27 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम सायद जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। र आज महाशिवरात्रि पर्व, यसका बारेमा पनि केही केही कुराकानी राख्नेछौँ। र सँगसँगै दिमागमा दुविधाको मात्रा बढो, के गर्ने, कसो गर्ने, यो गर्ने कि ऊ गर्ने, व्यापार गर्ने कि व्यवसाय गर्ने, व्यापार गर्ने कि जागिर खाने, विदेश जाने कि घरै बस्ने, हुन्छ नि, विवाह गर्ने कि छुट्टिने कि, यस्ता विभिन्न किसिमका दुविधा, ठुल्ठुला काममा दुविधा भयो भने के गर्ने, यो के दोष हो, यसको उपचार कसरी गर्ने, संक्षेपमा बताउने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ आजको पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 मार्च महिनाको 11 तारिक महाशिवरात्रि पर्व। हरेक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिलाई शिवरात्रि भनिन्छ, तर फाल्गुन कृष्ण चतुर्दशी रात्रिकालीन यो चाहिँ महाशिवरात्रि हो। शिवजीको जन्म, शिवजीको विवाह अन्तर्गतमा यसलाई विभिन्न कथाहरूबाट बताइन्छ भने शिवजी, शिव परिवार, शिव पार्वती, गणेश, कुमार यी सबै पारिवारिक माहौलमा रहने, पारिवारिक माहौलमा खुसी हुने त्रिदेव मध्येको विशिष्ट देवताहरू मध्येमा देवाधिदेव महादेव भनेर बताइन्छ। देवहरूका पनि देवता, उहाँको पूजा आजा आराधना गर्नाले हामी पारिवारिक सुख सुविधा चाहने गृहस्थीका लागि विशेष राम्रो मानिन्छ। महादेवको पूजा गर्नु यो कुराकानी रहेको छ। अन्य देवताको सन्तान सन्ततिको लेखाजोखा छैन त्रिदेव मध्येमा। यस अर्थमा महादेवको पूजा, शिवरात्रिको व्रत, शिवरात्रिको विशेष पूजा यो राम्रो मानिन्छ। यो नित्य कर्म हो, हरेक वर्ष आउने पर्व हो, हरेक वर्ष घुमेर आउने नैमित्तिक कार्य हो। यस अर्थमा यसमा पूजा गर्न, मन्त्र पढ्न, हवन गर्न कुनै रोकटोक छैन। कुनै बृहस्पति अस्त, कुनै शुक्र अस्त, यसले केही रोक्दैन। यो नैमित्तिक कर्ममा रोक्दैन। यो कुराकानी राख्यौं। अब हामी प्रस्तुत गर्छौं पञ्चाङ्ग खण्डबाट, कुरालाई अगाडि बढाउँछौं। नेपाल सम्बत 1141 सिन्ला गा त्रयोदशी, सूर्योदय बिहान 6:17, सूर्यास्त साँझ 6:09, दिनमान 11:52। धनिष्ठा नक्षत्र, वणिज करण, शिव योग, मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मकर नै रहन्छ। आज बिहान 9:38 सम्म नेपालको समय अनुसारले मकर राशि, त्योभन्दा पछाडि कुम्भ राशि सुरु हुनेछ। यस अर्थमा कि मकर राशि हुन्छ कि कुम्भ राशि हुन्छ, यिनै राशिबाट बोलाउने नाम, चिनाको नाम छानेर राख्नुभयो भने राम्रो रहन्छ। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा मंगल दशा रहेका कारणले गर्दा न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा मंगलको मन्त्र ओम अम अंगारकाय नमः यो मन्त्रको उच्चारण गर्नु अधिक मात्रामा राम्रो रहन्छ। सँगसँगै आज जन्मिएका शिशुको विभिन्न गुण र दोष रहन्छन्। हामी हरेक व्यक्तिको यस्तो रहन्छ। यसमा हामीले हरेक दिनको दैनिक राशिफलमा यो प्रस्तुत गरिरहेका हुन्छौँ र हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राखेका हुन्छौँ। के राम्रो छ, के नराम्रो छ हेर्ने, बुझ्ने अनि विशेष नराम्रोको व्यवस्थापन गर्नका लागि हरेक जन्मोत्सवको तिथि पारेर पूजा गर्दाखेरि हे भगवान, यो यो कुरा मेरो नराम्रो छ, यो यो कुरा राम्रो छ, यो कुरा जागृत होस्, यो कुरा व्यवस्थापन होस् भनेर भन्ने, भगवानलाई सम्झिने र सँगसँगै वयस्क व्यक्तिले विशेष गुण जगाउन र विशेष दोष व्यवस्थापन गर्नका लागि केही लकेटहरू, औँठीहरू लगाउने। अब हामी सुरुवात गर्छौं राशि फलखण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा फाइदा उठे पनि तत्काल खर्च समेत गर्नुपर्ला। अप्रिय समाचारले मन खिन्न रहला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। मातृशक्तिबाट पनि लाभ उठाउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि विगतका निर्णयले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ।
मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
मिथुन राशि,
मिथुन राशिका लागि गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। सचेत रहनुहोला। विभिन्न सहयोग र उपहार पाइनेछ। आम्दानी बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ।
सिंह राशि,
सिंह राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइने समय छ। अतिथिका रूपमा सम्मान पाइने समय छ। रमाइलो यात्राको समेत मौका रहेको छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि बन्धुबान्धव इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा पनि राम्रै प्रगति होला, तर बन्दै गरेको काममा रोकावट र आकस्मिक खर्च समेत बढ्ने योग छ। विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि आजको प्रयत्न निष्फल जस्तै होला। काम बिग्रने भएले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पेटको खराबीले स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ। सहयोगीहरूले पनि त्यति साथ नदिन सक्छन्। सचेत रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। अरूले आलोचना गर्न सक्छन्। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ। फाइदा कम मात्र हुनेछ। पठन पाठनमा त्यति समय दिन नसकिएला।
धनु राशि,
धनुराशिका लागि व्यापार तथा उद्योगतर्फ फाइदाकै योग छ। यात्राको व्यवस्थापनमा खर्च हुनेछ। द्वन्द्व तथा प्रतिस्पर्धामा सावधानी साथ जुट्नु पर्नेछ। शत्रु र प्रतिस्पर्धालाई सजिलै हराउन सकिनेछ। बेलुकी पख गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ बेलुकी पख।
मकर राशि,
मकर राशिका लागि खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा त्यति फाइदा नहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। हामीलाई चिना कुण्डली हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा SMS पठाएर पालो लिन सक्नुहुन्छ। हामी तपाईलाई टेलिफोन गर्नेछौँ हाम्रो समय मिलाएर। हाम्रो मोबाइल नम्बर 9841 40 50 73। विदेशमा रहने साथीहरूले यही नम्बरमा वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ र सँगसँगै गुगलमा सर्च गर्नुभयो भने पनि हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। 9841405073 यही नम्बर हो।
कुम्भ राशि,
कुम्भ राशिका लागि सफलताका लागि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौती समेत सामना गर्नुपर्ला। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला।
बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना रहेको छ। सहयोगीहरूले पनि त्यति साथ नदेलान्, यो कुरा विचार गर्नुहोला। विगतको श्रमबाट भने लाभ हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि काममा अवरोध आउने समय छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले काममा फाइदा हुन सक्छ। आय आर्जन पनि राम्रै हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय बिहान 11:56 देखि दिउँसो 1:05 रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अभिजित मुहूर्त सँगसँगै जस्तो पर्दछन्। यी समयमा गरिएका राम्रा काम, ठूला काममा विशेष फलेफाप हुन्छ, यसरी बताइन्छ। सँगसँगै राहु काल दिउँसो 1:45 देखि दिउँसो 3:13 रहन्छ। राहु कालमा विशेष सावधानी अपनाउनुहोला नयाँ काम, ठूलो काममा। र देश विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्य अन्तर गरेर मात्र, सूर्य उदय सूर्य अस्तको अन्तर गरेर मात्र यी समयहरू पत्ता लाग्छन्। विशेष काम, नयाँ काम, ठूलो काममा योग्य ज्योतिषीको सल्लाह लिएर अगाडि बढ्नु राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने दही वा योबाट बनेको अन्य सामग्रीहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन्, काम बन्छ, यसरी बताइन्छ। विशेष काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रामा निस्कँदा विशेष राम्रो रहनेछ र सायद चुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने, पितृ कार्य गर्ने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। दिमागमा दुविधा भयो, के गर्ने के नगर्ने भन्ने एकदम दुविधा भयो। कतिपय दुविधाहरू क्षणिक हुन्छन्, तत्कालका लागि यो बाटोबाट जाउँ कि त्यो बाटोबाट जाउँ, आज ताला लाएर त्यहाँ यसो बाटोमा निस्क्यौँ कि ननिस्क्यौँ, यो एकदम क्षणिक भर्खरको लागि। कहिलेकाहीँ अलि ठुलो दुविधा हुन्छ, विदेश जाउँ कि स्वदेशमै बसौँ, बिहे गरौँ कि नगरौँ, व्यापार गरौँ कि जागिर खाउँ, यही जागिर खाउँ कि अर्को ठाउँमा सरौँ, बसाइँ सरौँ कि नसरौँ, अलि ठुलो खालको दुविधा रहन्छ। यस्तो दुविधाको स्थिति मस्तिष्कमा तपाईँको हो। हरेक व्यक्तिको हरेक कुरा हुन्छ, हरेक मान्छे रिसाउँछ, हरेक मान्छे खुसी हुन्छ, हरेक मान्छेमा यी स्वभावजन्य कुराहरू पनि हुन्छन् र आगन्तुक कुराहरू पनि हुन्छन्। स्वभाव चाहिँ प्राय प्राय दुविधा हुने एउटा स्वभाव हो, कहिलेकाहीँ दुविधा हुने आगन्तुक हो। प्राय प्राय रिसाउने स्वभाव हो, कहिलेकाहीँ रिसाउने आगन्तुक हो। यस अर्थमा तपाईँको दुविधाको मात्रा आगन्तुक हो कि स्वभाव हो, प्राय भइरहन्छ। यो दुईटै दोषमा उपचार गर्न सकिन्छ, बिस्तारै बिस्तारै हुन्छ, उपचार गर्न सकिन्छ। विशेषतः यसका लागि हेर्नुपर्ने कुरा के रहन्छ भने बृहस्पतिको बलवत्ताका आधारमा दुविधाको मात्रा हेरिन्छ। बृहस्पति देवानाम गुरु बृहस्पति र यसमा राक्षसाणाम गुरु शुक्राचार्यको सम्बन्ध कति छ। सम्बन्ध रह्यो भने देवताको गुरु बृहस्पति र राक्षसको गुरु शुक्राचार्यले एकैचोटि दिमागमा सल्लाहहरू दिन थाले। ठोकेर काम गर्नुपर्छ, थर्काएर काम गर्नुपर्छ, पिटपाट पारेर मान्छे लगाएर आफ्नो काम गर्नुपर्छ भन्ने दिमागमा एउटा आउँछ। होइन, त्यसो किन गर्नु, सम्झाउनुपर्छ, बुझाउनुपर्छ, हुन्छ कि त तै काम बन्छ कि त तै पनि आउँछ। फेरि अर्को काम गर्ने तरिका। अब यो दुविधाग्रस्त स्थिति मस्तिष्कमा आइरहनु, आक्वाई गर्नु यो जीवनमा एक नकारात्मक अवस्था हुन सक्छ। निर्णय, दृढ निर्णय, आफ्नो निर्णयमा अडिग रहने, सही काममा अडिग रहने भन्ने कुरा रहनु सबैका लागि राम्रो हुन्छ। यस अर्थमा दुविधाको मात्रालाई विचार गरेर बृहस्पतिको उपचार गर्न सक्नुपर्छ र दुविधालाई निस्तेज बनाउनका लागि बृहस्पतिको उपचार गरिसकेपछि मस्तिष्कमा दृढ सङ्कल्प, यो नै हो, यो नै गर्ने, यसरी नै गर्ने, यसरी बताउँछ। र कुण्डलीमा बृहस्पतिको अवस्था उच्च नीच, शत्रुगृही अथवा क्रूर ग्रह यिनले प्रभाव बनाइरहेका हुन्छन्। तिनको सटिक रूपमा छोटो छोटो आजका लागि तत्कालका लागि के गर्ने कसो गर्ने छ भने अहिले भर्खरै गर्न सकिने उपचार पद्धति बताउने प्रयास गर्दैछौँ। बृहस्पति सम्झिने, मह भगवानलाई चढाउने। मह गुलियो चिज हो, गुलियो चिज तपाईलाई खान अप्ठ्यारो छ भने अन्य कुनै पनि पहेँलो किसिमको चिज भगवानलाई चढाउने, पहेँलो फल कुनै पनि चिज र मन्त्र पढ्ने ओम ब्रह्म बृहस्पतये नमः 9 ओम ब्रह्म बृहस्पति नमः 8, ओम ब्रह्म बृहस्पति नमः 7, ओम ब्रह्म बृहस्पति नमः 6। यो संख्याको उल्टो गणना पद्धतिबाट 9बाट 1 सम्म पुर्याउनु र बृहस्पति सम्झेर पहेँलो चिज कुनै देवस्थल, मन्दिर, पूजास्थान, सूर्य नमस्कार गर्ने, सूर्यलाई हेरेर भन्ने अनि त्यो प्रसादको रूपमा खाने। तपाईको मस्तिष्कमा रहेको दुविधाको मात्रा तत्काल तत्क्षण 1 मिनट भित्रमा होइन यो गर्ने, यही तरिकाले गर्ने, यो नै गर्ने भन्ने बनाउँछ। आजको लागि, तत्कालका लागि यो निर्णय बनाउँछ। अब यसमा एउटा सामान्य समस्या पनि राखौँ। कसैको विवाहमा निम्तो आयो, घर परिवारमा त्यो विवाहमा होइन नजाउँ, त्यहाँ त हाम्रा शत्रुहरू हुन्, त्यहाँ त जानु हुँदैन भन्न थाले। त्यस्तो स्थितिमा के गर्ने? कुनै एक व्यक्तिलाई जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेको छ भने यो विधि गर्नुहोला तत्कालका लागि, त्यो दिनका लागि जाने वा नजाने भन्ने कुरा निर्णय तत्काल आउँछ। त्यो निर्णय सही हुन जान्छ पछिका लागि। कहिलेकाहीँ सही हुन जाने वा नजाने भन्ने कुराकानी हुन्छ। हो, आवेशमा आएर हामीले कतिपय निर्णयहरू गर्छौँ, तर त्यो निर्णय कालान्तरमा राम्रो नहुन पनि सक्छ, राम्रो हुन पनि सक्छ। यस अर्थमा त्यो निर्णय सही होस् भनेर भगवानलाई सम्झिने, त्यतिखेर आएको दिमागमा आएको निर्णय जे छ त्यही गर्ने। यो तत्कालका लागि अलिकति ठुलो समस्या छ, दुविधा छ, ओहो निकै ठुलो, विवाह गर्ने वा नगर्ने, अघि हामीले जोडेका थियौँ, देश विदेश बस्ने नबस्ने, जागिर खाने, यही कार्यालयमा काम गर्ने वा अर्को कार्यालयमा रहने, जग्गा जमिन किन्ने नगर्ने, बसाइँ सर्ने नसर्ने, यस्ता ठुल्ठुला समस्याहरू रहेका छन् भने विशेष अनुष्ठान, विशेष पूजा, तपाईको जन्मकुण्डली हेर्ने, त्यो बेलाको समय हेर्ने, दशा हेर्ने अनि उपचार गर्ने, यो कुराकानी रहन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 21वटा एफएम स्टेसन र पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि हेर्न सुन्न सक्नुहुनेछ र सँगसँगै हामीसँगबाट यी कुराकानीहरू चाहिन्छन् भने हामीलाई माग्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ। कुनै कपिराइट लगाउनेवाला छैनौँ। हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। विवाह व्रतबन्ध आदि कामहरू पनि गर्छौँ। हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँको सुझाव प्रतिक्रियाले हामीलाई आगामी दिनमा अझ कार्यक्रमलाई परिमार्जन गर्न सहयोग पुग्नेछ। कमेन्ट लेख्नुहोला। कुराहरू मनपर्छन् साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई उत्साही बनाउनेछ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।